डाइरेक्टर झरना थापाले अब ए मेरो हजुर 5 मुभीको अफिसियल अनाउन्समेन्ट गर्नुभएको छ। तपाईँले सही सुन्नुभयो। अब झरना थापाको एक भगवत एक गीताको असफलतापछि उहाँले आफ्नै जर्नामा, सेफ जर्नामा उहाँ कमब्याक गर्नुभएको छ ए मेरो हजुर 5 मुभी एनाउन्समेन्ट गरेर। र अब ए मेरो हजुर 5 मुभी पनि बन्नेछ झरना थापाको डाइरेक्सनमा। र हामीलाई यो कुरा राम्रोसँग थाहा छ, ए मेरो हजुर मुभीको सिरिज एकदमै ब्लकबस्टर सिरिज रहेको छ। ए मेरो हजुर 4सम्म आइसकेको छ। र पर्सनली मैले ए मेरो हजुर मुभी हेरेको छैन। मैले पार्ट 2, 3 र 4 मैले हेरेको छु। एकदमै बबल छ, एकदमै झकास छ। हामीले ए मेरो हजुर 3 र 4मा अनमोल केसीलाई मुख्य भूमिकामा हेर्न पाएको थियो भने तर हामीले यसपालि ए मेरो हजुर 5मा अनमोल केसीलाई हेर्न पाउने छैन। यसपालि डाइरेक्टर झरना थापाले ए मेरो हजुर 5को लागि प्रदीप खड्कालाई अफर दिनुभएको छ। र अब तपाईँले ए मेरो हजुर 5मा सुहाना थापासँग प्रदीप खड्काको रोमान्स तपाईँले हेर्न पाउनुहुन्छ। र मलाई विश्वास छ, ए मेरो हजुर 5 मुभीको कथावस्तु पनि एकदमै राम्रो निस्किन्छ, किनभने ए मेरो हजुर 4 लास्ट टाइम केजिएफ 2 मुभीसँग क्ल्यास हुँदा पनि एकदमै राम्रो व्यापार गरेको थियो, एकदमै राम्रो कलेक्सन गरेको थियो। म तपाईँलाई यो पनि जानकारी गराऊँ, ए मेरो हजुर 3 मुभी अनमोल केसीको करियरमा सबैभन्दा धेरै पैसा कमाउने हाइएस्ट ग्रसिङ मुभी रहेको छ अनमोल केसीको। तर अहिलेसम्म प्रदीप खड्काले कुनै पनि अफिसियल अनाउन्समेन्ट गर्नुभएको छैन ए मेरो हजुर 5 मुभीमा काम गर्नुहुन्छ कि हुँदैन। र प्रदीप खड्कासँग एकदम मुभीको लाइनअप लागेको छ। पितामर मुभी भयो, एक्लो मुभी भयो, एरी मुभी भयो, एकदमै लाइन लागेको छ मुभीको। तर प्रदीप खड्कालाई फेरि ए मेरो हजुर 5को अफर पनि आइसकेको छ। अब हेरौँ ए मेरो हजुर 5 मुभी उहाँले गर्नुहुन्छ कि हुँदैन। अब पर्दामा हामीले सुहाना थापा र प्रदीप खड्काको रोमान्स हेर्न पाउँछ कि पाउँदैन ए मेरो हजुर 5 मुभीमा। तपाईँ चाहिँ मलाई कमेन्ट गर्नुहोला, ए मेरो हजुर 5 मुभीमा तपाईँलाई कसलाई हेर्न चाहनुहुन्छ सुहाना थापासँग रोमान्स गरिरहेको? तपाईँले पर्दामा कसलाई हेर्न चाहनुहुन्छ? अनमोल केसीलाई हेर्न चाहनुहुन्छ फेरि कि तपाईँले प्रदीप खड्कालाई हेर्न चाहनुहुन्छ? तपाईँ चाहिँ मलाई कमेन्ट गर्न नभुल्नुहोला। तर पर्सनली गाइज, मलाई एक भगवत एक गीता मुभी मलाई एकदमै राम्रो लागेको थियो। मलाई थाहा भएन अब यो मुभी किन फ्लप भयो, तर यो मुभी एकदमै राम्रो छ। तपाईँले अहिलेसम्म एक भगवत एक गीता मुभी हेर्नु भएको छैन भने र यदि तपाईँले अरू अरू मुभी पनि तपाईँले हेर्नु भएको छैन भने तपाईँ भिडियो पसल एप्स डाउनलोड गर्नु छ भने तपाईँ गएर त्यो एप्सबाट तपाईँले मुभी हेर्न सक्नुहुन्छ घर बसी बसी। Thank you so much guys for watching till end.